यहाँ दिदीले धान बनाएको खेतमा कति मुरी बनाउन?
6-7 मुरी भयो धान 2 कट्ठामा कति हुने हो?
6-7 मुरी भयो। अब तराईलाई अन्नको भण्डार भनिन्छ के अरे, अब अन्नको भण्डारै हो। अब अहिले त घर बनेर तराईका फाँटमा पनि कङ्क्रिटका जङ्गल भयो कि भन्ने जस्तो स्थिति छ। यस्तो राम्रो धान फल्छ है,
हेर्न कस्तो न पोकटा नि फाल्न परेन है।
यस्तो क्वालिटीको छ। ल थाप्नुहोस् त।
है।
तपाईँहरू पनि यो तराईको अर्ग्यानिक चामल खाने हो भने आएर यस्तै मेहनत गर्नु पर्यो। दिदीले मेहनत गर्दा यहाँ हेर्नुहोस् न है, टनक्कै कोठाभरि जुटाएर यसरी राख्न छ है। नेताहरूले भाषण गरेर हुन्छ, यसरी उत्पादनमा जोडिन पर्यो। यस्तो खेती किसानी गर्ने चाहिँ कृषकहरूलाई प्रोत्साहन गर्न पर्यो। हामीले भन्दै आएको खै कसैले केही गर्दैनन्। नेताहरूलाई भाषण गर्दा ठिक्क छ, जनतालाई काम गर्दा ठिक्क छ। कुन धान हो दिदी यो?
यो लोकल सारा मन्सुली
थाप्नुहोस् त यहाँ।
एक नम्बर धान भन्छ क्या यसलाई।
एक नम्बर साबा मन्सुली। पोकाटा त होइन्छन् कि?
छैन पोकटा अनि त ऊ दिनभरि केलाएको त्यति आएको थियो। पोकटा छैन कि लाने सर्लक्क लगेर उँधो मिसिना राख्ने बिउनी खाने हो।
बुटवल सैना मैना नगरपालिका।
वार्ड नम्बर 1 होइन राम्रो।
दुई ए होइन, वार्ड नम्बर 1 हो।
सुन फल्छ, सुन हाम्रा तराईका भागमा सुन फल्छ।
बिना मोल बिना ऊ खाला खेतमा रोप्न पर्छ, यहाँ मोल चाहिने रहन्छ कि मोल नराखिकन गरेको उत्पादन हो यो। हाम्रो जस्तो धानहरूको।
नमस्कार, राधे राधे। यति बेला म बुटवलको सैना मैना नगरपालिका वडा नम्बर 2 मा छु। यो स्थान रानी बगिया भन्छ। बुटवलबाट करिब 15 मिनटको दूरीमा छ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ एउटा गीत छ, तराई हाम्रो सुनको टुकुरा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। यो गीतले नेपालको समग्र चिजलाई समेट्छ। जसरी तराई चाहिँ एउटा सुनको टुकुरा हो भनेर चाहिँ प्रतिबिम्बित गर्छ त्यो गीतमा भएको शब्दले। पक्कै पनि यो पछाडिको दृश्यहरूले चाहिँ प्रश्न पारिहाल्छ। तराईका यी सम्म फाँटहरू खेतीयोग्य भूभागको रूपमा परिचित फाँटहरू हुन्, तर छरपष्ट अहिले पारी पारी देख्न सक्नुहुन्छ घरहरू बन्दैछन्। तराईका फाँटहरू कङ्क्रिटयुक्त ढलानयुक्त घरहरूले ढाकिँदैछन्। यी फाँटहरूलाई हामीले कसरी जोगाउने? अब तराई अन्नको भण्डार हो भनेर भन्न सक्ने स्थिति बिस्तारै बिस्तारै कमजोर बन्दै गएको आभास हुन्छ। यो बस्तीहरूलाई एकीकृत गर्न जरुरी छ, किनभने एकातिर खेतीयोग्य जमिनलाई जोगाउनु पर्ने अवस्था छ भने अर्कोतिर बस्तीहरूलाई पनि एकीकृत नमुना बस्ती को रूपमा बसाउन सके मात्रै तराईलाई अन्नको भण्डारको रूपमा हामीले संरक्षण गर्न सकिन्छ। नभए जहिलेसुकै उत्पादनभन्दा भिन्न रहेर विदेशी मुलुकहरूबाट सामान आयात गरेर 80% कृषकहरू चाहिँ कृषि पेसामा आबद्ध रहेको नेपाल जस्तो मुलुकमा हामीले आफैलाई पुर्याउन नसकेको एकदमै यो दुःखद क्षण नै भन्नुपर्छ। अब यो 80% कृषिमा आधारित रहेको कृषि प्रधान मुलुकलाई कसरी हामीले कृषकको देश भनेर चिनाउने? अहिलेको मलाई लाग्छ राजनीतिक दलहरूको मूल एजेन्डा पहिलोमा कृषि, दोस्रोमा पर्यटन र व्यापार, तेस्रोमा जलविद्युत र पूर्वाधार। यी चिजहरूलाई फ्रन्ट लाइनमा राखेर हामीले काम गर्न सक्यौँ भने पक्कै पनि अहिलेका घोषणापत्रहरूले बोल्न खोजेका कुराहरू सार्थक हुनेछन्। जय देश, जय नदेश। धन्यवाद।